ऋषिपञ्चमी विक्रम सम्वत 2081 सालमा कहिले रहेको छ? जान्नुहोस् ऋषिपञ्चमीको शुभ तिथि र मुहूर्त। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। यस च्यानलमा धार्मिक सम्बन्धी जानकारीहरू राख्ने गरिन्छ। दर्शकवृन्द, यस्तै जानकारीहरूको लागि हाम्रो च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुहोला, साथै आउने बेल आइकनलाई पनि बजाउनुहोला। भिडियो मन परे भिडियो लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् जानकारी अगाडि बढाउँ। हिन्दू धर्ममा ऋषिपञ्चमीको विशेष महत्त्व रहेको छ। भाद्र शुक्ल पक्षको पञ्चमी तिथिमा ऋषिपञ्चमीको पर्व मनाइन्छ। पौराणिक कथन अनुसार नारीहरू रजस्वाला हुँदा जानेर वा नजानिकनै गरिएका जति पनि पापहरू छन् तीबाट मुक्ति पाउनका लागि यसको व्रत बसिन्छ। भाद्र शुक्ल पञ्चमी तिथिमा व्रत बसी सप्तऋषिको पूजा गरिने भएकाले यस तिथिलाई ऋषिपञ्चमी भनिन्छ। यस व्रतमा ऋषिहरूको पूजा गर्न मध्याह्न व्यापिनी तिथि लिनु पर्दछ। यस दिन बिहान शरीर शुद्धिका लागि 365 अपमार्गको दतिवन गरेर 365 पटक नै माटो लगाएर नुहाउनु पर्दछ। सप्तऋषिको पूजा गरिसकेपछि खनजोत नगरी फलेका सामा तिनकी जस्ता अन्नको भोजन गर्नु पर्दछ। ऋषिपञ्चमी कुनै चाड नभई महिलाहरूले सप्तऋषिहरू अर्थात् सात ऋषिहरूलाई पूजा गर्न र रजस्वाला दोषबाट शुद्धि प्राप्त गर्नका लागि मनाइने व्रत हो। हिन्दू धर्ममा महिलाहरूलाई महिनावारीको समयमा दूषित हुने विश्वास गरिन्छ। महिनावारीको समयमा महिलालाई भान्सा कोठामा खाना पकाउन, कुनै धार्मिक कार्यमा भाग लिन र परिवारका कुनै सदस्यलाई पनि छुन निषेध गरिएको छ। यी दिशा निर्देशहरूलाई बेवास्ता गर्दा रजस्वाला दोष सिर्जना हुन्छ। रजस्वाला दोषबाट मुक्ति पाउनको लागि ऋषिपञ्चमीको उपासना गरिन्छ। दर्शकवृन्द, यस वर्ष विक्रम सम्वत 2081 सालमा ऋषिपञ्चमीको पर्व मनाइन्छ। भाद्र महिनाको 23 गते आइतबार, सन् 8 सेप्टेम्बर 2024। पञ्चमी तिथि प्रारम्भ भइरहेको छ भाद्र महिनाको 22 गते दिउँसोको 2 बजेर 5 मिनट पछि। पञ्चमी तिथि समाप्त भाद्र 23 गते दिउँसोको 3 बजेर 47 मिनटसम्म। दर्शकवृन्द, हजुरहरूलाई यो हाम्रो छोटो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। जाँदा जाँदै म फेरि पनि दोहोर्याउन चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। हजुरको एक लाइक र एक सब्सक्राइबले मेरो आत्मबल बढ्छ, अरू यस्तै भिडियोहरू बनाउनको लागि मेरो उत्साह बढ्छ। दर्शकवृन्द, आशा गर्दछु यस्तै साथ र सपोर्ट दिइरहनु हुनेछ। यहाँसम्म भिडियो हेर्नुभएकोमा मनैदेखि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राधे।